मोरङको ग्रामथान गाउँपालिकालाई कोशी प्रदेशको चुनावी इपिसेन्टर मानिएको छ। कोशीमा पालिका प्रमुखका लागि उपनिर्वाचन हुने यो एउटा मात्रै सिट हो। मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचन अन्तर्गत ग्रामथानको अध्यक्षका लागि चुनाव हुँदैछ। कोशी प्रदेशका 9 स्थानमा उपनिर्वाचन हुँदैछ, तर 9 मध्ये ग्रामथान गाउँपालिकालाई दलहरूले पनि बढी महत्त्व दिएका छन्। ठूला दलहरूबीच प्रतिस्पर्धा हुने अनुमान गरिएको ग्रामथानलाई नेताहरूले जनमत सर्वेक्षणको रूपमा समेत लिएका छन्। ग्रामथानमा यसपटक रोचक चुनावी प्रतिस्पर्धा हुँदैछ, किनभने प्रमुख तीन दलका उम्मेद्वारहरूको राजनीतिक पृष्ठभूमि एउटै छ। नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका उम्मेद्वारहरूको पृष्ठभूमि कांग्रेस हो। त्यसैले यहाँ कांग्रेससँग पूर्व कांग्रेसहरूको प्रतिस्पर्धाका रूपमा हेरिएको छ। ग्रामथानमा यसअघि नेपाली कांग्रेसले जितेको थियो। फेरि पनि विजय हासिल गर्नुपर्ने दबावमा कांग्रेस छ। त्यसका लागि कांग्रेसकै पृष्ठभूमिका उम्मेद्वारहरूसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। जसरी पनि उपचुनाव जित्ने रणनीतिमा कांग्रेस लागेको देखिन्छ। नेकपा एमाले भने ग्रामथान गाउँपालिकाबाटै मिसन 2084को सन्देश दिने तयारीमा छ। यसैगरी गठबन्धन नगरी एक्लै चुनाव लड्न र जित्न पनि सकिन्छ भन्ने सन्देश दिने नेकपा माओवादी केन्द्रको तयारी छ। उपनिर्वाचन आफूहरूलाई फलिफाप हुने एमालेका स्थायी कमिटी सदस्य तथा कोशी प्रदेशका इन्चार्ज सेउदन राईको दावी छ। इलाम 2 को उपनिर्वाचन र बझाङ प्रदेशसभा 1 को उपनिर्वाचन समेत एमाले जितेको छ। उनले भने, उपनिर्वाचन हाम्रा लागि फलिफाप हुन्छ। इलाम 2 को प्रतिनिधि सभा उपनिर्वाचनमा एमालेका सुहाङ नेमाङ निर्वाचित भएका थिए भने बझाङ प्रदेशसभा 1 मा नेकपा एमालेका दमनबहादुर भण्डारी निर्वाचित भएका थिए। तर ग्रामथानको चुनावी परिदृश्य भने फरक छ। इलामको उपनिर्वाचनमा माओवादीले सघाएको थियो। ग्रामथानमा एमाले एक्लै चुनावी मैदानमा होमिएको छ। उपनिर्वाचनलाई पार्टीले मिसन 2084सँग जोडेर प्रचार गरिरहेको राईले बताए। एमालेका केन्द्रीय उपाध्यक्ष गुरुप्रसाद बरालसहित प्रदेश इन्चार्ज राई, केन्द्रीय सदस्य तथा मोरङ इन्चार्ज जीवन घिमिरे, प्रतिनिधि सभा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल लगायतका नेताहरू अहिले ग्रामथानको अध्यक्षको चुनावी अभियानमा लागिरहेका छन्। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मा, केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजाल, पूर्व अर्थमन्त्री महेश आचार्य, केन्द्रीय सदस्यहरू डाक्टर डिला सङ्ग्रौला, भीम पराजुली, अमृत अर्याल लगायत नेताहरू पनि घर दैलोमा छन्। ग्रामथान थारू समुदायको बाहुल्यता रहेको पालिका हो। यो क्षेत्रमा कांग्रेस नेता विजय कुमार गच्छदारको प्रभाव पर्ने बताइए पनि उनी अहिलेसम्म देखिएका छैनन्। कांग्रेस केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौलाले कांग्रेसले जित दोहोर्याउने दावी गरिन्। यसअघिको उपनिर्वाचन जस्तो अवस्था अहिले छैन। एमाले अहिले सरकारको नेतृत्व गरिरहेको छ। सरकारले के के कमजोरी गरेको छ भनेर जनताले बुझिसकेका छन्। उनले भनिन्, यसअघि कांग्रेसले जितेको पालिका हो, फेरि पनि हामी नै जित्छौँ। कांग्रेस मिसन 2081मै रहेको उनले बताइन्। माओवादी केन्द्रले एक्लै चुनाव जित्न सकिन्छ भन्ने सन्देश दिन खोजेको छ। यो चुनाव जितेर माओवादीलाई कसैको बैशाखी चाहिँदैन भन्ने सन्देश दिन खोजेको नेताहरू बताउँछन्। माओवादी उपमहासचिव हरिबोल गजुरेल, केन्द्रीय सदस्यहरू सावित्री कुमारी काफ्ले, अजम्बर काममाङ, सांसद अमनलाल मोदी लगायत नेताहरू ग्रामथानमा केन्द्रित भएर चुनावी गतिविधि गरिरहेका छन्। जनताले यसपटक एमालेलाई मन पराउने अवस्था नदेखिएको पूर्व मन्त्री समेत रहेका अमनलाल मोदीले बताए। मोदीले माओवादी आफ्नै खुट्टामा हिँड्न सक्छ भन्ने सन्देश दिने तयारीमा रहेको जनाए। एमाले सरकारमा गएपछि गरेका गलत काम जनताले बुझ्दै गएका छन्। ग्रामथानका जनताले पनि बुझेका छन्, उनले भने। गिरिबन्धुदेखि पार्टी कार्यालय बनाउन जग्गा लिएको प्रकरणले एमालेको जनमत खस्किएको मोदीको दावी छ। 2074मा भएको स्थानीय तहको निर्वाचनमा ग्रामथानमा एमालेका शिवनारायण माझी अध्यक्ष निर्वाचित भएका थिए। त्यो बेला विजय कुमार गच्छदार नेतृत्वको मधेसी जनअधिकार फोरम लोकतान्त्रिकले अध्यक्ष बाहेक उपाध्यक्ष र अधिकांश वडा अध्यक्ष पद जितेको थियो। कांग्रेस तेस्रो स्थानमा रहेको थियो भने माओवादी केन्द्र 1800 मतसहित चौथो स्थानमा थियो। मधेसी जनअधिकार फोरम लोकतान्त्रिक र कांग्रेसबीच एकता भएपछि 2079को निर्वाचनमा ग्रामथानमा कांग्रेसका उम्मेद्वार जयप्रकाश गच्छदार निर्वाचित भएका थिए। गच्छदारले 7605 मत प्राप्त गरेका थिए। उनका निकटतम प्रतिस्पर्धी एमालेका शिवनारायण माझी थारूले 6093 मत पाएका थिए। माओवादी केन्द्रका उम्मेद्वार विजय कुमार सरदारले 2727 मत प्राप्त गरेका थिए। गत असारमा जयप्रकाश गच्छदारको निधन भएपछि ग्रामथानमा उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनका लागि विभिन्न 15वटा राजनैतिक दल र एक स्वतन्त्रसहित 16 जनाले उम्मेदवारी दिएका छन्। प्रमुख तीन राजनैतिक दलका उम्मेद्वारहरू कांग्रेस पृष्ठभूमिका छन्। कांग्रेसका बलराम सरदार कांग्रेसका पुराना नेता हुन्। एमालेका तुलसीराम विश्वास 2079 सालको स्थानीय तहको निर्वाचनको पूर्व सन्ध्यामा कांग्रेसबाट एमाले प्रवेश गरेका थिए। यस्तै माओवादी केन्द्रबाट उम्मेद्वार बनेका ग्रामथान 1 का पूर्व वडा अध्यक्ष नमनारायण माझी 3 महिना अघि मात्रै कांग्रेस परित्याग गरेर माओवादी केन्द्रमा प्रवेश गरेका हुन्। त्यसैले प्रमुख तीन दलका उम्मेद्वारहरूबीचको प्रतिस्पर्धालाई स्थानीय मतदाताले पनि कांग्रेससँग पूर्व कांग्रेसको भिडन्त भनेर चर्चा गर्ने गरेका छन्।